मानव, सबै मानव एक हो भन्ने जुन लडाईँ उहाँले भारतमा विश्वमा छेड्नुभयो। एउटा महान नेता जसले आफ्नो सम्पूर्ण जीवन एउटा सुनौलो भारतको लागि, आफ्नो जातिको लागि, आफ्नो पिछडे वर्ग जुन जाति छ त्यो जातिको उत्थानको लागि अनि भारतमा त्यो जातिलाई एउटा सेम एउटा दर्जा दिनुको लागि जुन उहाँले स्ट्रगल गर्नुभयो। स्वतन्त्र भारत मूल खम्बो भारत देशलाई आज त स्वतन्त्र भयो, तर भोलि यो भारत देशलाई कसरी अगाडि बढाउनु पर्ने, भविष्यमा यो देशलाई कसरी अगाडि लानुपर्ने भन्ने एउटा मेन उहाँको then आज भारतीय संविधान व्यक्तिभन्दा पनि देशको सबैभन्दा ठुलो चिज नै संविधान हो। त्यो संविधान दिने व्यक्ति उहाँ डाक्टर भीमराव अम्बेडकरलाई हामी सत सत नमन गर्न चाहन्छौँ। उहाँको देनले गर्दाखेरि आज भारतमा सबै वर्गलाई एउटा बराबरको हैसियत दिने जो संविधान निर्माण भयो।
बीआर अम्बेडकर जसले भारतलाई संविधान दियो, त्यस महान व्यक्तिको डेथ एनिभर्सरीमा नै संवैधानिक चिज सिग्नेचर भएको कोइन्सिडेन्स। र आजको दिन म भन्दाखेरि के दिन जस्तो लाग्छ भन्दा हाम्रो महान नेता श्रीमान सुभाष घिसिङले हामी हरेक गोर्खाको निधारमा सिरी लेखिदिएको दिन चाहिँ आजको दिन हो। अनि हामीले नजानेर कोहीले जानी जानी जबरजस्ती त्यो सिरीलाई तितिरीमा परिणत गरिदिउँ। आजको यो दिन हामीले यसरी सम्झिनुपर्छ। श्रीमान सुभाष घिसिङज्यूले लिची ल्याइदिनु भएको थियो, हामीले त्यो लिची लगेर बेतको दानासँग साट्यौँ। आजको दिनमा यसरी पनि हामीले सम्झना गर्नुपर्छ। र यहाँ थुप्रो कुरो छ सिक्स सेड्युलको विषयमा, म एक दुईवटा कुरो भन्न चाहन्छु। यहाँ भन्नेले सिक्स सेड्युल राम्रो छैन भन्नेहरूले के के भन्छ त्यो म तपाईँहरूलाई एक दुईवटा भन्छु। कतिले चाहिँ भन्छ, एक जमात त्यस्तो पनि छ, मैले सुनेको छु एक जमात, सिक्स सेड्युल त राम्रो कि, तर जीएनएलएफले लिएको सिक्स सेड्युल चाहिँ राम्रो होइन, यिनीहरूले चाहिँ बङ्गालको सिक्स सेड्युल लिएको भन्छ। हेर्नुहोस् है, केन्द्रले दिएको सिक्स सेड्युल चाहिँ राम्रो, तर जीएनएलएफले लिएको चाहिँ बङ्गालको सिक्स सेड्युल लिएको भनेर भन्छ। तिनीहरूलाई म एउटा पढेर सुनाइदिन्छु, जुन वेस्ट बेङ्गल लेजिस्लेटिभ एसेम्ब्लीमा 16 मार्च 2006 सालमा पारित भएको छ। Whereas the in principle memorandum of settlement envisages replacement of the existing Darjeeling Gorkha Hill Council by an autonomous self-governing council under the sixth schedule to the Constitution of India. Constitution of India, भारतको संविधानको भनेपछि भारतको संविधान एउटा छ जो सर्वोपरि भारतमा लागू हुन्छ, बंगालको अलग्गै संविधान छैन। भन्नु मतलब बंगालको यो सिक्स सेड्युल, यो केन्द्रको सिक्स सेड्युल भनेको वर्गीकरण हुँदैन। र यसरी पनि विरोध गर्नेहरू छ, यिनीहरूलाई म यो कुरो भन्न चाहन्छु। र हामीले पुरै चम्की चम्की कराएको सिक्स सेड्युल चाहिँदैन भनेर, चाहिँदैन कि चाहिँदैन सिक्स सेड्युल एकदमै हुँदैन। पहिला पहिला सबैले समर्थन गरे सिक्स सेड्युलको आपाले ल्याउँदाखेरि, पहिला त सबैले समर्थन गरेको नि, आक्सुले समर्थन गरेको, क्रमापाले समर्थन गरेको, सङ्घ संस्था सबैले समर्थन गरेको, यहाँ छ कागजहरू छ नि, यी पुरा समर्थन गरेको, कुन कुन डेटमा छ त्योसँगै छ। विमल दाजुले समर्थन गरेको, विमल दाजुले त यहाँ के के भनेको छ त, सिक्स सेड्युल दिएन भने के के गर्छु भनेको छ, यहाँ रेकर्ड छ नि, सबैले समर्थन गरे। र पछि गएर फेरि सबैले विरोध गर्यो समर्थन गर्नेहरूले।
यो चाहिँ किन भयो, यो पनि एउटा खोजको विषय छ। आज एउटा कुरो बोलेर भोलि अर्को कुरो बोलिहाल्नु त के कारण हुन्छ नि त। र दार्जिलिङको राजनीतिमा एउटा स्रोत गर्नुपर्ने कारण चाहिँ यो पनि छ कि पहिला चाहिँ सबैले सिक्स सेड्युलको समर्थन गरिदियो, फेरि 2007 मा आएर चाहिँ सबैले विरोध गरिदियो। यो किन होला, यो पनि खोजको विषय छ। र हामीले सिक्स सेड्युल चाहिँदैन भन्यौँ र के के चाहिँ चाहिँदैन भनेको थिएछौँ। अब म एक दुईवटा पोइन्ट म तपाईँहरूलाई बताइदिन्छु। चाहिँदैन भनेर त करायौँ नि, बा जानेर करायो, बा नबुझी करायो, बा पढेर करायो, बा नपढी करायो, तर जसले सिक्स सेड्युल चाहिँदैन भन्यो त्यसले चाहिँ के के चाहिँ चाहिँदैन भनेको थिएछ। हामी एक एकवटा गर्दै हेरौँ। यदि सिक्स सेड्युल लागू भएको भए के हुने थिएछ भन्दा एक नम्बरमा पढिदिन्छु म। भूमिको पूर्ण, आज अब त्यस्तो अरू भाषण जस्तो हुँदैन, तपाईँहरू अलिक ध्यान लाएर उयो गरिदिनुहोस्, अल्छी पनि लाग्छ होला, यो एक दुईवटा कुरो पढ्नै पर्छ, म पढेर सुनाइदिन्छु। भूमिको पूर्ण शुल्क आयतनमाथि पूर्ण स्वामित्व साथै वितरण, स्वामित्व भनेको बुझ्दै होला मालिकपन, भूमिको वितरण, सरकारी जमिन वितरण गर्ने पूर्ण अधिकार त्यो र अन्य नियमहरूको आधारमा संरक्षित वन बाहेक, रिजर्भ फरेस्ट बाहेक, हेर्नुहोस् है, खेतीपाती, गौचरण, कमान, गाउँ बस्ती, सहर बजार त्यो सबै जाँदैन, कमान, त्यसको हितको निम्ति घरद्वार बनाउने व्यवस्था र अरू कुनै प्रयोगको निम्ति अधिकार, जमिन दिने अधिकार। र जसले चाहिँ यसलाई चाहिँ के भन्छ जमिन दिने अधिकार भन्दा चाहिँ पर्जापट्टा अहिलेको चल्ती भाषामा। जसले सिक्स सेड्युल चाहिँदैन भनेर करायौँ, हामीले चाहिँ कमानमा हाम्रो पर्जापट्टा चाहिँदैन भनेर कराएको थिएछ। यो कागजमा छ नि त, आपाले त ल्याइदिएको थियो नि, सोचो नबुझोमा चाहिँदैन भन्यो, जमिनको पर्जापट्टा चाहिँदैन भनेको थिएछौँ त। र अर्को कुरो अहिले प्राय रूपमा यहाँ डिआई फन्डको कुरा आउँछ। डिआई फन्डमा पर्जापट्टा दिनुपर्छ, पेपरतिर खबर कागज छापिन्छ र यहाँ के भनिदिन्छ, दार्जिलिङ जिल्ला कोष डिआई फन्डले नियन्त्रण गर्ने बजार, हाट घरहरू लगायत अन्य जमिनको व्यवस्था र पट्टा दिने व्यवस्थामाथि अधिकार थिएछ। डिआई फन्डकोले जसले सिक्स सेड्युल चाहिँदैन भन्यौ, तिमीले तिम्रो जमिनको पट्टा चाहिँदैन भनेको थिएछौ। यो कुरो हामीले बुझ्नुपर्छ। अब कुरो गर्छ सात सिमानाको। सात सिमाना चाहिँ कहाँसम्म? अब सात सिमानाको निम्ति डिप्लोमेसी चाहियो। सुभाष घिसिङज्यूको डिप्लोमेटिक नीतिले गर्दाखेरि चाहिँ, डिप्लोमेसीले गर्दाखेरि चाहिँ हेर्नुहोस् है, नर्थ इस्टमा बाहेक अरू कहीँ पनि नहुने सिक्स सेड्युल दार्जिलिङमा ल्याउनु भयो। उहाँको दूरदर्शिता, चतुराइपन हो, संविधानमै लेखेको छ त। नर्थ इस्टमा मात्रै हुने प्रावधान भएको चिज सटक्कै ल्याइदिनु भयो। हामीले हल्ला गरेर बङ्गालले चङ्खे बनाइदिउँ, नभए त बङ्गालले बुझेको पनि थिएन, बुझेको थिएन यिनीहरूले। हामीले हल्ला गरेर चम्काइदिउँ, ज्यादा जान्ने चाहिँ हामी भइदिउँ नि त। जात जातमा विभाजन हुन्छ अरे, एजम्सन क्या बिचमा जात जातमा विभाजन हुन्छ, मारामार हुन्छ, राई लिम्बू काटाकाट हुन्छ, छेत्री बाहुन काटाकाट हुन्छ भनेर पुरै विरोध गर्यो। अहिले आएर जात जातको बोर्ड बनाउँदा त्यो बुद्धिजीवीहरू किन मुखमा चाबी लाएर बसेको छौ? यसको त विरोध गर्दैनौ त। सिक्स सेड्युलले जात जातमा विभाजन गर्छ भनेर आज जात जातको बोर्ड खडा हुँदाखेरि खै त्यो बुद्धिजीवीहरू हुप्सोले मुख सिलाएर बसेको जस्तो बसिरहेछ। यो 9 नम्बर बुदामा छ बग्ने खोला नाला। हेर्नुहोस् है, बग्ने खोला नाला, नाला छोडिदिनुहोस्, खोला त छ। त्यो बग्ने खोलाको अधिकार भनेपछि टुप्पोदेखि फेदसम्मै बुझ्छु मैले बुझेको त। के कहाँ बुझ्नुहुन्छ बग्ने खोलाको अधिकार भनेपछि? जहाँबाट त्यो खोला सुरु भयो, जहाँ त्यो खोला अन्त हुन्छ त्यसो पनि हुन्छ त। त्यो बिचमा त जुनै पनि हाम्रो हो भन्ने भयो नि त, लेखेर दिएको छ। अब फेरि बुद्धिजीवीहरू एक जम्मा त्यस्तो पनि छ, लेखेर त दिन्छ कि तर खासै दिँदैन भन्छ। लु अब भारतीय देशमा, गणतान्त्रिक देशमा लेखापढीमा त कुरा हुन्छ त, घामपट्टि फरेर कसम खानु त्यस्तो पनि हुन्छ? घामपट्टि खाएर कसम भन्नेमा त हुँदैन त, जे हुन्छ लेखापढीमै हुन्छ। अन्त अब बग्ने खोला भनेपछि त टुप्पोदेखि भेटसम्म बुझ्यो नि त। लु सिमाना हेर्नुहोस्, ल अब कहाँदेखि कहाँ खोला हेर्नुहोस्, त्यहाँदेखि सिमाना हेर्नुहोस्, खोलाको नाम पनि भनिदिनु भयो, आफ्नो पनि खोला हेर्दै जानुहोस्। र अब जसले सडकमा उत्रेर सिक्स सेड्युल चाहिँदैन भनेको थियो, उसले अर्को के पनि चाहिँदैन भनेको रहेछ भन्दा चाहिँ यहाँ 15 नम्बरमा लेखेको छ रोजगारमाथि अधिकार, एम्प्लोइमेन्ट, नोकरी। सिक्स सेड्युल चाहिँदैन भनेको चाहिँ सडकमा उत्रेर मलाई नोकरी चाहिँदैन भनेको थिएछ नि त। अहिले त फेरि बेकारी समस्या, बेकारी समस्या भनेर पुरै कराइन्छ।
डीजीएचसीले अस्थायी कर्मचारीलाई पर्मानेन्ट गर्नु सकेन, टेक्निकल डिफिकल्टी थियो, समस्याको समाधान त ल्याइदिएको थियो त आपाले। रोजगारमाथि अधिकार यहाँ भनेको छ त। The new council shall also be competent to make appointments for all posts under its control. Under its control भनेको आफ्नो डिपार्टमेन्ट भरिको जम्मै पोस्टमा एपोइन्टमेन्ट दिनु सक्छ। कसरी भन्दा चाहिँ the new council may constitute a selection board for appointments to be made by it and may also make rules with the approval of the governor of West Bengal. तुरे त एउटा सेलेक्सन बोर्ड बनाएर नोकरी दिनु सक्ने प्रावधान थिएछ, जसलाई चाहिँ सबभन्दा ज्यादा नोकरी चाहिएको थियो अस्थायी कर्मचारी, उनीहरू पहिले अगाडि उठेर चाहिँदैन कि चाहिँदैन भनिदियो। बाटो खोलिदिएको थिएछ नि आपाले, डाइरेक्ट भएन, सकिएन, इन्डाइरेक्ट पाराले त बाटो खोलिदिएको थिएछ त। अनि अर्को छ प्राथमिक शिक्षा, माध्यमिक शिक्षा, उच्च माध्यमिक शिक्षामाथि अधिकार, पूर्ण अधिकार। डेस्क बेन्च बनाउनु मात्रै होइन, टिचर लाउने पनि अधिकार। त्यो मानिलिएको भए अहिलेको जस्तो अवस्था हुनुपर्ने थिएन। अहिले शिक्षक नियुक्ति त भएको छ नि, एपोइन्टमेन्ट छैन, एपोइन्टमेन्ट बेगर तलब थापिरहेछ, एप्रुभल मात्रै बोकेर तलब थापिरहेछ। यस्तो अवस्था त हुन्थेन। अब यो शिक्षकहरू के जिन्दगीभर छाती ठुलो गरेर बस्नु सक्दैन, कसरी बोल्नु ढाल ठुलो कुरा गर्ने त कुरै आएन, एपोइन्टमेन्ट छैन। सानो टाउको घोप्टाएर नोकरी गर्नुपर्छ। मान्छेको त एपोइन्टमेन्ट हुन्छ नोकरीको। हाम्रो नोकरीदार दाजुभाइहरू जो रिटायर हुनुभएको छ तपाईँहरूलाई याद छ, एपोइन्टमेन्ट हुन्छ, त्यो एपोइन्टमेन्टलाई एप्रुभल दिन्छ, दुइटै हुनुपर्छ। एपोइन्टमेन्ट छैन, कुनै के को एप्रुभल बोकेर घुमिहिँदैछ। यो अवस्था आउने थिएन नि, लुकी लुकी जोइन गर्नुपर्ने अवस्था आउने थिएन, प्राइमेरीको यो अवस्था आउने थिएन यदि सिक्स सेड्युल मानिलिएको भए। र नमान्दाखेरि चाहिँ हामी के गर्यौँ, चिचायौँ, चाहिँदैन कि चाहिँदैन भन्दा चाहिँ नोकरी पनि चाहिँदैन भनेको थिएछ। अब 3 tier, 1 tier, 2 tier, 3 tier पञ्चायतको अहिले कुरा गर्दैछ। 3 टायर लाउने कुनै के हिजो अस्ति कुरा उठ्यो, नबुझी उठायो, के भयो हामी त्यो विषयमा म जान्दिनँ। पञ्चायत र ग्रामीण विकासमाथि अधिकार, पञ्चायत त डाङ्डुङै दिएको थिएछ नि, अब कहाँको टायरको कुरा गरिबसेको। पञ्चायत व्यवस्थै दिँदा पनि चाहिँदैन कि चाहिँदैन भनेछौँ, अनि अहिले चाहिँ पहाडमा पञ्चायत चुनाव भएको छैन, विकास भएको छैन भनेर फेरि हिमालय दर्पण कराइ हिँड्दैछ। दिएको चिज त थापेन रहेछौ। अनि यो कुराहरू हामीले हेर्नुपर्छ। स्वास्थ्यको कुरा गर्दै स्वास्थ्य एवं परिवार कल्याणमाथि अधिकार, त्यो पनि त देख्छ त। हेल्थ कस्तो ठुलो इस्यु भइरहेछ अहिले। हेल्थ सम्पूर्ण अधिकार दिँदाखेरि चाहिँ तिम्रो बिमार जाति हुने चिज जम्मै दिँदाखेरि चाहिँ होस् मलाई चाहिँदैन, म बिमारी बस्छु भनेर चाहिँ सिक्स सेड्युल चाहिँदैन भनेको थिएछ सडकमा कराउनेले। होस् मलाई सदर हस्पिटलमा जस्तो ट्रिटमेन्ट छ ठिकै छ, म सन्तुष्ट छु, यहाँदेखि माथिको ट्रिटमेन्ट चाहिँदैन मलाई भनेको थिएछ, सिक्स सेड्युल चाहिँदैन भन्नेहरूले। अब दुई तिनवटा कुरा मात्र भनेर म तपाईँहरू बिदा लिन्छु, अध्यक्षले समय दिनुपर्छ हामीले। इन्फ्लक्स जुन आउँदैछ, एनआरसीको कुराहरू पनि उठ्दैछ, बाहिरबाट आएर यहाँ ज्यादा भइसक्यो, हाम्रो मान्छेहरू कम्ती हुँदैछ, अनि कसरी चाहिँ त्यो बाहिरबाट आउने मान्छेलाई चाहिँ रोक्नु? खरसाङमा गेट लाएर त साध्य छैन त, सुकुनामा गेट लाएर साध्य छैन, यो तिमीहरू नआइज यो, त्यसरी त हुँदैन। तर यहाँ दिएको छ जन्म मरणको पञ्जीकरणमाथि अधिकार, डेथ सर्टिफिकेट र बर्थ सर्टिफिकेट सबसे इम्पोर्टेन्ट चिज हो। अहिले बर्थ सर्टिफिकेटले कति झमेला गराउँदैछ, र यो चाहिँ त्यो ठाउँको मान्छेले पाएन भने त त्यो ठाउँमा त त्यो मान्छे त स्थायी रूपमा त बसोबास गर्न सक्दैन। यो त एकदमै चाहिने चिज हो। ऊ यहाँ आएर पर्मानेन्टली बस्यो, उसको नानी भयो, बर्थ सर्टिफिकेटै बनिएन भने त उसको केही पनि बनिँदैन, खस्यो डेथ सर्टिफिकेटै भएन भने त सरकारी के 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 पनि पाउँदैन। इन्फ्लक्स रोकिने एउटा अहम हतियार थिएछ यो, हामीले यो गुमाइ पठायौँ र जस जसले सिक्स सेड्युल हुँदैन भनेको थियौँ त्यो चाहिँ हामी माइनोरिटीमै बस्छौँ, अरू आएर यहाँ मेजोरिटी होस्, हामीलाई परवाह छैन भनेर चाहिँ कराएको थिएछ। अब थुप्रो छ यस्तो, यो कोट्याएर कुरा गऱ्यो भने त अब रात बिरात हुन्छ। आपाले के चाहिँ ल्याइदिएको थिएछ भन्ने चाहिँ रात बिरात हुन्छ, दुई दिनमा पनि सक्दैन सम्झौता दिवस मनाएर। आपाले जे चिज ल्याइदिएको थियो त्यो चिज हामीले गुमाइ पठाएकोमा। अर्को कुरो के छ भने हेर्नुहोस् है, कुनै पनि खोला नाला नदीको पानीबाट बिजुली उत्पादन गर्ने विषयमा अधिपत्य, स्वामित्व र प्रभुत्व सबै मालिक भनेको नि मैले बुझ्दा है, यदि मैले नेपाली राम्रो बुझिनँ भने चाहिँ विज्ञजनहरूले बुझाइदिँदा हुन्छ। अधिपत्व, स्वामित्व, प्रभुत्व भने के भनेको? साथै अरू कसैले उक्त खोला नाला र नदीको पानीबाट बिजुली उत्पादन गर्न चाहेको खण्डमा आय मुनाफामाथि हिस्सेदारीको हकदार भनेको के भनेको? बिजुली त बनाउन सक्दैनौँ होला हामी, तर हाइड्रल प्रोजेक्ट सुरु हुँदा गरेको छ नि त हाम्रो थुप्रै ठाउँमा, त्यहाँ त हामीले मुनाफामा हिस्सेदारी पाउँदैछौँ हामीले। त्यो नाफा कति नाफा हुन्छ हिसाब छैन हामीलाई त, थाहा छैन, पक्रा पो हुन्छौँ त्यस्तो हिसाब जोडिबस्यो भने त। कति करोड हो, कति अरब पैसा हो, त्यसको हिस्सेदारी 60-40 हुन्थ्यो कि 50-50 हुन्थ्यो, त्यो त मिल्थ्यो होला, बार्गेनिङमा मिल्छ नि। खोला हाम्रो हो, पानी हाम्रो हो, मिसिन सिसिन खर्च उसको हो, गर्दाखेरि अब 60-40 अथवा 50-50 के मात्रै मिल्थ्यो होला, पैसा त वालछेल हुन्थेछ नि त। अहिले त्यो सिनो जस्तो एउटा सानो बिलै नहुने काममा झम्टिने कन्ट्र्याक्टरहरूलाई पनि ओर्नु ओछ्याउनु पैसा हुन्थेछ त। र जुन जुन कन्ट्र्याक्टरहरूले सिक्स सेड्युल चाहिँदैन भन्यो, तिमीले चाहिँ मलाई वालछेल काम चाहिँदैन, यो सिनो झुन्डेको जस्तो कन्ट्र्याक्टमै झुन्डिबस्छौँ भनेको थिएछ तिमीहरूले। अब हाइड्रल प्रोजेक्टको हिस्सेदारी नै हामी त्यहाँबाट त मुनाफा पाउँदैछौँ। कसले नाफा पाउँछ त? मालिकले पाउँछ त नाफा त। एउटा दोकान छ, त्यो दोकानको नाफा कसले लान्छ भन्दा त्यो दोकानको मालिकले लान्छ। अनि हिस्सा पाउनु भनेको त मालिकाना हक पाउनु हो। अन्त बिजुलीको बिल त 1 रुपियाँ उयसमा दिन्थ्यौँ हामी युनिटमा, सिक्स सेड्युलमा 1 रुपियाँ युनिटमा बिजुलीको बत्ती बाल्थ्यो हाम्रो मान्छेले। र जस जसले चाहिँदैन चाहिँदैन भन्यो, 1 रुपियाँ पर्दैन, हामी महँगै दाममा बिजुली बाल्छौँ भनेर उब्रेको थिएछौँ। र के चाहिँ थिएन रहेछ, कामदेखि लिएर सम्पूर्ण कुरो हुँदा हुँदै पनि हामीले विरोध गर्यौँ। र अर्को कुरो छ, सानो कुरो भनेर जान्छु म। अब रह्यो एनआरसीको ढ्याङ्ग्रो, सबको मुखमा NRC, hot topic, burning topic भएको छ त एनआरसी। सपोर्ट गर्नेले पनि गरिरहेछ, विरोध गर्नेको मुखमा पनि एनआरसी त छँदैछ। अमित शाहज्यूले भनिदिनु भयो त सिक्स सेड्युल एरियामा एनआरसीले केही असर पर्दैन भनेर। र सिक्स सेड्युल एरियामा एनआरसीले कसैलाई पनि असर पार्दैन, गोर्खालाई मात्र होइन, जसलाई असर पार्नु पर्थ्यो उनीहरूलाई पनि असर पर्दैन भनेर एउटा कवच जस्तो आप्पाको दूरदर्शिताले त्यति बेलै ल्याइदिएको थिएछ, हामीले मानेनौँ। यो कुरो हामीले बुझ्नुपर्छ। र यहाँ क्लज 3 मा रिजर्भ फरेस्ट बाहेक अरू फरेस्टमाथि पूर्ण अधिकार दिएको छ। क्लज 4 मा कृषिमाथि पूर्ण अधिकार दिएको छ। र अहिले दक्षिण भारतमा एउटा मुहिम चलेको छ, कावेरी कलिङ भन्छ। कावेरी कलिङमा चाहिँ के छ भने त्यही 23 रुपियाँ अथवा कति रुपियाँमा हामी डोनेट गर्यौँ भने एउटा रुख हाम्रो नाममा पनि रोपिदिन्छ। कृषकहरू अब रुख रोप्नपट्टि लागे, बिरुवा लाउँदैछन् उनीहरूले, कति लाख बिरुवा लाउँछौँ भनेर उनीहरूको एउटा प्रोजेक्ट चल्दैछ। पछि गएर चाहिँ के हुन्छ भने गभर्मेन्टसँग मिलेर चाहिँ अब रुख त रोप्छौँ नि हामी, यहाँ बिरुवा रोप्छौँ, मनपर्छ नि खाली ठाउँमा बिरुवा रोप्नु। अब ठुलो भएर छुनु दिँदैन फरेस्टले, कोट्याउनु दिँदैन फरेस्टले, अन्त किन वेस्ट गर्नु मेरो टाइम? त कावेरी कलिङमा चाहिँ यस्तो प्रोजेक्ट छ, त्यो कृषकले त्यो रुख छिपिएपछि काटेर बेच्नु सक्छ, उसको आम्दानी हुन्छ, उसले फेरि प्लान्ट गर्छ। यो खालको ग्रिनरी प्रोजेक्ट जब फरेस्ट हाम्रो माथि, कृषिको विभाग हाम्रो माथि थिएछ भने त यस्तो ठुल्ठुलो प्रोजेक्ट सुरु गरेर पनि हामीले दार्जिलिङलाई हरियो दार्जिलिङ बनाउनु सक्थेछौँ। र जस जसले यसको विरोध गर्यो उनीहरूले चाहिँ त्यो हरियो दार्जिलिङ बनाउनुलाई विरोध गरेर चाहिँ ग्रिन दार्जिलिङ भनेर अहिले पोस्टर चिप्काउँछ नि, हो त्यो त पोस्टरमै मात्रै ग्रिन दार्जिलिङ बनाउनुको निम्ति चाहिँ हामीले सिक्स सेड्युलको विरोध गरेको थिएछौँ। र आजको दिन आप्पाको दूरदर्शितालाई सलाम गर्नुपर्ने दिन हो। आजको दिन आप्पाको भिजनलाई सलाम गर्नुपर्ने दिन हो। किनभने म भन्छु सिक्स सेड्युल भएपछि चाहिँ बङ्गालबाट 99.9% को छुट्टानाम हो। किनभने लेजिस्लेटिभ पावर सबैभन्दा ठुलो चाहिँ हाम्रो हातमा हुन्छ। कानुन व्यवस्था बनाउने क्षमता हाम्रोमा छ भने त्यहाँदेखि ठुलो कुरो के चाहियो हामीलाई? यो कुरो चाहिँदैन भन्ने हामीले। ठिकै छ, हामी जस जसले सिक्स सेड्युल चाहिँदैन भनेर करायो, तिमीले चाहिँ आफ्नो कानुन मलाई चाहिँदैन, म बङ्गालकै कानुनभित्र बस्छु भनेर उफ्री उफ्री करायो। अहिले फेरि बङ्गालैबाट छुट्टानाम भन्दै कराउँदैछ। छुट्टानाम त मोटामोटी गरिदिइसकेको छ, किचन त भान्साघर त छुटिसकेको थिएछ नि। कानुन बनाउने प्रावधान आफ्नै, त्यो पनि चाहिँदैन भन्यो। र पर्मानेन्ट पोलिटिकल सल्युसन, अब यो कुरामा अलिकति छोएर तपाईँहरूबाट विरोध गर्न बिदा लिन चाहन्छु।
सबैले भन्छ केन्द्रले के भनेको पर्मानेन्ट पोलिटिकल सल्युसन, के भन्नु खोजेको उनीहरूले लेखेको, जीएनएलएफ को भनाइ के छ, अरू सहभागी दलहरूको भनाइ के छ, के के हुन्छ पर्मानेन्ट पोलिटिकल सल्युसन? युटी पनि हुँदो रहेछ, तर युटी विदाउट सिक्स सेड्युल 2 दिनमै विरोध गर्नु थाल्यो त लद्दाखमा। हुँदैन रहेछ यो त, राम्रो चाख्यो हुँदैन रहेछ, मिठाई भनेको चाहिँ टर्रो भयो, यो त मिठो हुँदैन रहेछ भनेर थुकेर उफ्रिन थाल्यो नि लद्दाखीहरू। हामी पनि त्यसै गर्नु। युटी दियो भने विथ सिक्स सेड्युल, युटी दियो भने विथ सिक्स सेड्युल हुनुपर्छ। अनि म त भन्छु स्टेटहुडै दियो भने पनि सिक्स सेड्युलको प्रोटेक्सनमा दिएको स्टेटहुड हुनुपर्छ। किनभने सफल राज्य बनेर पनि पैसाको वालछेल, कामदाम वालछेल भएको हाम्रो छिमेकी राज्य सिक्किमले पनि पवन चामलिङ सरको सरकार हुँदाखेरि सिक्स सेड्युलको डिमान्ड गरेको थियो नि। सबै पाएर पनि सिक्स सेड्युलको डिमान्ड गरेको थियो। भनेपछि सिक्स सेड्युल चाहिँ कति साह्रो मिठो चिज रहेछ, त्यो त नपाउनेले पो थाहा पाउँछ। सिक्किम धनीले माग्दैछ, के चाहिँ नपुगेको छ सिक्किममा? सबै कुरो पुगिसकेको हुँदा पनि सिक्स सेड्युलको प्रोटेक्सन मागेको छ यहाँ चामलिङ साहबले। यो लिखित कुरा हो, यो फेरि होइन भन्छ नि फेरि हाम्रोले त लेखेको। त्यस्तोलाई चाहिँ अब उता फर्केर कसमै खुवाउनुपर्छ, कसम हो भनेकै हो भन्ने। अब चामलिङ साहबले राज्य हुँदा हुँदै पनि सिक्स सेड्युलको प्रोटेक्सन माग्यो भने चाहिँ आज म भन्न चाहन्छु पर्मानेन्ट सेटलमेन्ट जेसुकै होस् सिक्स सेड्युलको प्रोटेक्सनमा भएको चाहिँ हुनुपर्छ। यो चाहिँ सबैभन्दा राम्रो हुन्छ भन्ने किटान गर्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।